ल मेयर साहब यहीँ हुनुहुन्छ, उहाँ यहाँ सामान्य भएर तारिफ गरेको होइन, तर गरेको काम राम्रो गर्नुभयो मेयरले, उपमेयरले र भरतपुर महानगरपालिकाको टिमले भनौँ भने त्यो भन्ने मान्छे एउटाको आँखी भइहाल्ने। कस्तो लाजमर्दो देश हो भने के, कसैको तारिफ गर्दा कसैको विरोध गरेको ठहर्ने के। राम्रो त जसले गरे राम्रो हो नि त। मेयर साहबले राम्रो गर्नुभएको छ, असाध्यै मैले यहीँ यो मञ्चबाट प्रशंसा गर्न चाहन्छु। म सम्मान स्वरूप नमस्कार पनि गर्छु है यहीँबाट तपाईँहरूको अनुमति। किन गरेको चिज त गरेको भन्दै न बाबा। अनि यो अहिले म धेरै बोलेको चाहिँ तपाईँहरूले बोल्न अरू अरू बेला नि बोलाए भए हुन्थ्यो, नबोलाए भएर 11 मिनट बोले, म धेरै बोले जस्तो लाग्यो भने भन्नु है, म रोकिदिन्छु। बोल्ने कुरै छैन, बोल्ने केही नै छैन, नबोली केही नै भएको छैन। यसले अवस्था जनाउँछ क्या, नेपालको उद्योग क्षेत्रको अवस्था यसले जनाउँछ। यस्तो किसिमको देशमा यस्ता किसिमका नीतिका बीचमा हामीले उद्योग गरेका छौँ। म त अलिकति ईश्वरमा विश्वास गर्छु, यो जन्म र ऊ जन्ममा नि विश्वास गर्छु, तर मैले जानेको यो जन्ममा चाहिँ मैले त्यति ठुलो अपराध गरेको छैन जो नेपालमा उद्योग गर्न म किन जन्मिएँ, मैले मेरो माटोलाई धिक्कार्न पर्ने जस्तो अवस्था यो देशले किन बनायो, मैले उजुनीमा कुनै पाप गरेर छु कि भनेर मैले उजुनीको पाप सम्झेर नेपालमा उद्योगी भएर बसेको छु। नेपालमा उद्योगको समस्या के हो? केही नै होइन, एउटा ऊर्जा हो, एउटा कर्जा हो। अहिलेको समस्या एउटा ऊर्जा एउटा कर्जा। भने बेला विद्युतदेखि लिएर अरू ऊर्जा, इन्धनदेखि लिएर कच्चा पदार्थ पाएको छैन भनेको बेलामा ब्याङ्कले आफूलाई सहज र सहुलियत हुने गरेर छाता ओढ्न दिन्छ ब्याङ्कले, जति बेला पानी पर्छ त्यति बेला खोज्छ भने जस्तो अवस्थामा व्यवसायी बसेको छ। मैले ऋण तिर्छु बाबा, ऋण तिर्नलाई म ऋण लिन, म पैसा लिन काठमाडौँ जान्छु, भाडा हाल्ने भन्दा त साहुले हालिदिन्छ, गाउँको साहुले त हालिदिन्छ। तर अहिले सबै उद्योगको अवस्था त्यस्तै भएको छ। तङ्ग्रिन खोजेको छ, न्याकेको छ, तङ्ग्रिन खोजेको छ, न्याकेको छ। नाफा ब्याङ्कले मात्रै कमाउने हो, सबै बुझाइदिउँ न। आज यहाँ उद्योग गर्ने साथीहरू हुनुहुन्छ, प्रमुख हुनुहुन्छ मेयर साहब, उहाँकै अगाडि उहाँकैलाई साँची राखेर सबै ताला चापी ब्याङ्कमा लगेर बुझाइदिउँ। अभियान त त्यही गरेको छ ब्याङ्कले, अभियान त व्यवसायीको घर जग्गा खाने भन्दा बाहेक केही अभियान गरेकै छैन। कहिलेसम्म यसरी चल्छ? कहिलेसम्म चुप लागेर बस्ने? कहाँ गएर पीडा पोख्ने? म मेयर साहबलाई असाध्यै अनुरोध गर्छु, यो मलाई लाग्छ अहिले यो गएको 2 वर्षका बीचमा चितवनमा 200-250 भन्दा बढी राम्रा उद्योगहरू बन्द भएका छन्। ती बन्द हुने कारणको हामी खोजी गर्न जरुरी छ। यस्तो किसिमले देश चल्दैन। हामीले प्रतिस्पर्धा गर्ने, हामी सानो मुलुकमा छौँ, हाम्रा उत्पादन प्रतिस्पर्धा गर्ने, हाम्रा छेउमा दुईटा ठुला उद्योग छन्, सधैँ त्यही भाष्य निर्माण गरेको छ, ठुला उद्योग छन्, ठुला उद्योग छन्, ठुला देश छन् भनेको छ। दुईतिर ठुला जनसङ्ख्या छन्, 1.5-1.5 अरब जनसङ्ख्या छन्, त्यहाँ सम्भावना छ भन्न सक्दैन। हामीले त्यो सम्भावना देख्दैनौँ, फरक आँखाले हेर्न मिल्दैन। जति बेला पनि हामीले लगाउने चस्मा उ त्यहाँ छोडेछु मैले, त्यो चस्मा राजनीतिक मात्रै लागेको छ। कसैले अलिकति अहिले मैले यो कुरा गरेको सरकारको विरोध गरेको जस्तो ठहर्छ, व्यवसायिक हितमा कुरो गरेको, राम्रो कुरो गरे सरकारको विरोध हुन्छ भने यस्तो किसिमले देश चल्छ, यस्तो किसिमले हामी चल्न हुन्छ। आज नेपालका उद्योगको सामान प्रदर्शन गर्ने भन्दा कि त तपाईँहरूको प्रसार प्रसार पुगेन, कि त हाम्रा मानिसको उदासीनता, यो लज्जास्पद स्थितिको चाहिँ पार पाउनुपर्छ। धेरै कुरा छन्, जति गरे पनि। हिजो भर्खरै हामीले उद्योग वाणिज्य दिवस मनायौँ। हुन त हामी उद्योग वाणिज्य सङ्घ चितवन त्यसमा पनि प्रथम भयौँ। सुमन श्रेष्ठजीलाई, चिरञ्जीवीजी यहीँ हुनुहुन्छ, सम्पूर्ण उद्योग वाणिज्य सङ्घको टिमलाई र त्यो टिमभित्र पर्ने भएर मैले पनि आफैलाई बधाई दिन चाहन्छु। पर्न त म अध्यक्ष हुँदा नि परेको, म अध्यक्ष हुँदा नि एक नम्बरै भएको, क वर्गको उद्योग वाणिज्य सङ्घमा मैले पनि पुरस्कार थाप्न गएको। म त्यो बेलाको तात्कालीन समयको मेरो कार्यकारी निर्देशक रसिकजीलाई सम्झन चाहन्छु, म उहाँलाई यहीँबाट धन्यवाद दिन चाहन्छु। त्यो किसिमको ऊर्जाशीलता, त्यो उद्यमशीलता आज कहाँ हरायो हाम्रो देशमा? हामी 2016 सालमा स्थापना भएको संस्थाको मैले प्रतिनिधित्व गर्ने र त्यसको प्रमुख हुने अवसर 2 वर्ष पाएँ। मलाई लाग्छ 2019 सालमा स्थापना हुँदा नि हाम्रा ती अगाडिका पूर्व अध्यक्षज्यूहरूले पनि उद्योगीको हक हितै भन्नुहुन्थ्यो। म अध्यक्ष हुँदा नि उद्योगीको हक हितै भने, अहिले भएको अध्यक्षले नि हक हितै भन्नुभएको छ, तपाईँहरू युवा उद्यमीले पनि हक हितकै लागि भनेको छ। तब कस्तो किसिमको राज्यमा बसेको, प्रतिस्पर्धी राज्यमा हामीलाई व्यवसायका लागि चाहिने वातावरण बनाइदेऊ, हामीलाई समयमा चाहिने चिजको उपलब्धता गराइदेऊ, हामी उद्योग गर्छौँ भनेको। त्यति गर्दा पनि सधैँ सधैँ त्रास, सधैँ डर, सधैँ डरमा बाँचेर त कसरी सकिएला र?
योभन्दा त मलाई लाग्छ जङ्गलमा बस्न सुरक्षित छ, बाघले भेटे भेट्छ, नभेटे त बाँचिराखिन्छ। हामी त जङ्गलभन्दा पनि खराब अवस्थामा, जङ्गलभन्दा पनि क्रूर अवस्थामा र एउटा जङ्गली प्राणीले बाघले हरिणलाई झम्टिएको भन्दा पनि क्रूर तरिकाका झम्टाइका प्रतीक्षामा बसेर उद्योग चलाउन सकिन्छ? हामीले कुनै अपराध गरेको हो? हामी रोजगारदाता पनि हो, हामी करदाता पनि हो, हामी सधैँ मतदाता मात्रै त होइन होला नि। के हामी सधैँ मतदातै मात्रै हुने हो? हामीले बोल्न पाइन्न, उद्योगी भएर हाँसेर खुसी भएर बाँच्न पाइन्ने हो देशमा? मैले कर तिरेको छु भनेर छाती चौडा बनाएर हिँड्न पाइन्न? कुनै एउटा निकायको गाडी देख्दाखेरि मलाई अहिले पनि फोन आउँछ, ए आज फलानु संस्थाको फलानुको निकायको गाडी बजारतिर घुमेको थियो, लौ के हो बाबै, के हो? के हामी राज्य प्रतिस्पर्धा गर्न बसेको हो कि हामी राज्यमा हामीले पनि आफ्नो तर्फबाट योगदान गर्न बसेको हो? कृषि क्षेत्रको अवस्था, किसानले मल लिन जाँदा लाठी खाएको छ, किसानले भन्सारबाट चोरेर अलिअलि लुकाएर मल ल्याएको छ, अवैध हुन्छ। ए मल त ल्याएर खेतीमा हाल्ने होला, कसरी अवैध हुन्छ? प्रक्रिया पो अवैध होला कि समयमा ल्याइदिए त किसानले यहीँको मल प्रयोग गर्थ्यो होला नि त। 200 रुपियाँ क्रेट, 22 किलो टमाटर 200 रुपियाँमा बेच्न परेको छ। हुन त कालो झन्डा आएछ, ठिकै छ, मैले बोल्दा बोल्दै यसले मलाई विरोध गरेको कि सरकारलाई सङ्केत गरेको, ठिकै छ। 22 किलो टमाटर 200 रुपियाँमा बेचेको छ, टिपेको खर्च 150 लाग्छ। अब किसान आत्महत्या गर्न बाध्य हुने अवस्था आउँदैछ। व्यवसायीले आफैले पेट्रोल खनाएर आत्महत्या गरेका घटनाहरू त हामीले सुनेका छौँ। एकछिन सुन्दा हाम्रो मन पनि आङ पनि सिरिङ्ग होला, त्यसपछि हामी पनि बिर्सन्छौँ। किन बिर्सन्छौँ? त्यसले भोगेका जस्तो पीडा हामी पनि भोगिरहेछौँ, जानी नजानी हामी पनि त्यही गतिमा गइरहेछौँ। हामी उन्नतिको गतिमा गएका छैनौँ। 7 मिनट 8 मिनट बोले, समय 5 मिनट भन्नुभएको थियो, मैले 8 मिनट बोलेँ। बोल्ने कुरामा मैले भने राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गऱ्यो भने मैले पनि सक्छु जस्तो लाग्छ क्या। मैले धेरै ठाउँमा भन्छु, म अझै तपाईँहरूले यहाँ नबिराइकन 2 घन्टा बोल भनेर बोलिदिन्छु, तर के गर्ने, कहाँ गरे यो पण्डितले किन झारेको, मैले किन बोलेको जस्तो लाग्छ क्या। किन बोल्ने? हामी काम गरेर खान पाउनु पर्ने वर्ग होइन, हामीले रोजगार दिन पाउने वर्ग होइन। हामीले यस्तो युवा साथीहरू अहिले उद्यमी मञ्च भनेर यहाँले गर्नुभएको छ। मलाई लाग्छ म 2072 सालमा अध्यक्ष हुँदा यहाँहरूको संस्था पुरानो हुँदै गर्दा त्यसको मैले पहिचान हुने किसिमका केही व्यवहार गरेका थिएँ, मैले गरेको थिएँ। मैले चितवन महोत्सव होस् वा उद्योग वाणिज्य सङ्घ चितवनका हुने कार्यक्रमहरूमा यहाँ उपस्थिति गराएको थिएँ। मैले सामाजिक हिसाबले केही मान्यता दिलाउने, हुन त तपाईँहरू हामीभन्दा ठुलो हुनुहुन्थ्यो होला त्यो बेलामा, तर उद्योग वाणिज्य सङ्घ चितवनले पनि केही हैसियत तपाईँहरूलाई सामाजिक प्रदान गरेको थियो। तर त्यसको उपेक्षा मैले आजसम्म भोगेँ। मैले तपाईँहरूलाई राम्रो गरेँ बापत मैले नराम्रो आजसम्म भोगेँ। तर म आएर यहाँ आएर सहन पनि सक्ने र त्यो कुरा कहन पनि सक्ने भएर म आज यो मञ्चमा आएको हुँ। मलाई साथीहरूले अनुरोध गर्नुभयो, मैले त्यति धृष्टता देखाउनु हुन्न, म जान पर्छ भनेर आएको हुँ। तर मैले ती चिजलाई मनमा राखेका भए म आउने थिइनँ, म तपाईँहरूको कार्यक्रममा उपस्थित हुने थिइनँ। तर म आएँ। किन आएँ भने सबै साथीहरू, मेरा मित्रहरू, भाइहरू, साथीहरू, तपाईँहरूसित मेरा व्यक्तिगत, व्यावसायिक अथवा अरू पारिवारिक सम्बन्ध पनि छन्। त्यस कारणले म त्यति धेरै निकृष्टतामा त्यसै धेरै सधैँ गर्न हुन्न भनेर मसँग सहन सक्ने पनि र कहन सक्ने पनि क्षमता भएका भएर आएँ। र आजभन्दा अगाडिका जे जे छन् म यहाँ उभिँदै गर्दाखेरि त्यो चिज अब मसँग छैनन्। अहिले निस्किसकेपछि मलाई सोध्न पर्दैन, दाइ के भएको थियो भनेर कसैले सोध्न पर्दैन, मैले जवाब दिनेवाला पनि छैन। तर जे जे मेरो मनमा लागेको थियो त्यो चिज मैले यहीँ मेटिदिएँ। जो जसले गरेको थियो त्यसले आफै आफै मन मन सरी भन्नुहोस्। मैले भने कहिलेकाहीँ हामीले क्षमा माग्न पनि डराइन्छ, क्षमा मागेर सम्बन्ध बच्छ, सहेर पनि बच्छ, कहेर पनि बच्छ। त्यस कारणले मैले आज मेयर साहबसित एकदम धेरै अनुरोध के गर्न चाहन्छु भने हामीले धेरै क्षेत्र नसकौँला, तर भरतपुरभित्र रहेका उद्योगीका समस्या अहिले पोकामा ल्याएर सामान बेच्नेले आतङ्क मचाएको छ। त्यो भन्सार छलेरै ल्याउने हो, चोरेरै ल्याउने हो, र यहाँ सटरमा अथवा व्यवसाय गर्ने मान्छे सबै आतङ्कित भएको छ। केही त चिज नियन्त्रण, धेरै चिज नियन्त्रण भएको छ,